निकटतम प्रतिद्वन्द्वी विजय कुमार राईलाई 6000 भन्दा बढी मतले पछार्दै नोमन राई बने दार्जिलिङ विधानसभा सिटका नयाँ विधायक। दार्जिलिङ विधानसभा क्षेत्रको 17औं राउन्डको मतगणना अनुसार नोमन राईले 2771, विजय कुमार राई 2760, अजय लुकास एडवर्डले 2830 मत प्राप्त गरे। जसअनुसार कुल मत बीजेपी 60,733, बीजीपीएम 55,440, आइजिजिएफ 47,824। यसरी नै माधव राईले कुल 1649, मिलन थोकर 1352, जतिन घले 1911, नोटामा 1992 मतदान भयो। गोर्खा जनमुक्ति मोर्चाका नेता तथा गठबन्धनका उम्मेद्वार नोमन राई दार्जिलिङ विधानसभा क्षेत्रको नयाँ विधायक बनेका छन्। सोमबार राज्यको विभिन्न विधानसभा क्षेत्रहरू सरह दार्जिलिङ विधानसभा क्षेत्रमा भएको मतगणनाको परिणामसँगै उनी दार्जिलिङका नयाँ विधायक बनेका हुन् भने उनको निकटतम प्रतिद्वन्द्वी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विजय कुमार राईलाई 6000 भन्दा बढी मत अन्तरले हराएका हुन्। बिहानको केही राउन्डहरूमा पछाडि परेका राईले नौौं राउन्डदेखि बढत बनाएका थिए भने उनले अन्तिम राउन्डमा आइपुग्दा 6000 भन्दा बढी मतको बढतको साथमा विजयी बने।